40 वर्ष पनि नपुगेको एउटा युवकले जीवनमा कतिसम्म दुःख बेहोरेको होला। कतिको जीवनमा त दुःखको सीमा नै नहुँदो रहेछ। अनि कतिपयले त आधा जिन्दगी बाँच्दा समेत सुखको अनुभूति नै गर्न पाएका हुँदैनन्। हामी अहिले पैसाको अभावले क्यान्सर जस्तो रोगलाई प्रभुले निको पार्छन् भन्ने विश्वासमा बसेका, जन्मदेखि नै एकपछि अर्को गर्दै कष्टहरूका विशाल पहाड छिचोलिरहेका, कहिल्यै सुख देख्न नपाएका शमशेर राईसँग भेट्न जाँदैछौँ। यो उदयपुर जिल्लाको चौदण्डी नगरपालिका हो। यही नगरपालिकाको छेउबाट बग्ने त्रियुगा नदीको किनारभन्दा केही टाढा मात्र बस्छ शमशेर राईको परिवार। 2077 सालमा खोटाङबाट उदयपुर झर्दा राई परिवारमा बेग्लै उमङ्ग थियो, तर उदयपुरमा समेत उनीहरूको हाँसो त्रियुगाको पानीसँगै बगेर गयो।
मलेसियाबाट फर्किँदा उहाँलाई आन्द्राको क्यान्सर, मोटो आन्द्राको, ठुलो आन्द्राको क्यान्सर भएको थियो।
हजुर।
नेपाल फर्किनु भयो कति भयो?
8 महिना, 8 महिना भयो होला। भदौ असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 8 महिना भयो।
खोटाङदेखि यो उदयपुरसम्मको तपाईँको जीवन कसरी आउनुभयो, कसरी कस्तो थियो त्यहाँको अवस्था, यहाँ कस्तो भयो, त्यो बुझ्न चाहन्छु सबभन्दा पहिला चाहिँ।
हजुर। मेरो माथि बस्दाखेरि यस्तो रोग बिमार थिएन। त्यहाँ के कारणले छोडियो भने सर,
कति वर्ष भयो भन्नुभयो तपाईँ?
म 40 वर्ष।
40 वर्ष हुनुभयो।
हजुर।
तपाईँ कति वर्ष हुँदाखेरि छोड्नुभयो खोटाङ?
77 सालमा।
77 साल, 4 वर्ष अगाडि, 4-5 वर्ष।
हजुर। 4 वर्ष अगाडि। अनि माथि पुग्दा चाहिँ यहाँमा खोटाङमा बस्दाखेरि चाहिँ आफ्नो हलिसी नगरपालिका, हलिसी तुवाचुङ नगरपालिका थियो। अनि त्यहाँ मेरो ठाउँको नाम चाहिँ दामले हो, पहिलाको गाविस डिकुवा गाविस थियो। र उहाँले यहाँ त्यहाँ बस्दाखेरि पानी थिएन कि, पानी बोकेर 2 घन्टा जति बोकेर अनि खानुपर्ने थियो। त्यही भएको कारणले म चाहिँ अनि त्यहाँबाट यहाँ जग्गा किन्यो। जग्गा किनिसकेपछि यहाँ यता झरिएको 2077 सालमा यहाँ झरियो। झरिसकेपछि पहिला मेरो यो झुप्रो यही हो बनायो माथिल्लो बनाएको, अनि त्यसमा बस्यो। बसिसकेपछि आएको मङ्सिरमा आयो, मङ्सिरमा आयो। असारमा मेरो बुढीलाई करेन्ट लाग्यो त्यहाँ मोटर चलाउँदाखेरि। अनि असारमा अनि उपचार गर्दा यहाँ चोट हुन्छ, देब्रेमा चोट छ, अझै राम्रो काम गर्नु हुँदैन।
ठुलै चोट पायो।
अनि भदौमा मेरो छोरा जन्डिस भएर बित्नुभयो, मेरो कान्छो छोरा 6.5 वर्षको। अनि त्यसो भयो त्यो अर्को, अनि त्यो फेरि अर्को साल यस्तै असार साउनमै नि फेरि मेरो बुढी बिमारी भयो। उसको चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि लास्टै नै 15-16 दिन नोबेल हस्पिटलमा राख्यो। अनि उपचार गर्यो त्यता। अनि छोराको ऋण अनि आफ्नो परिवारको ऋण, श्रीमतीकोले गर्दा उपचार गरेको ऋणले गर्दा म फेरि अर्को साल अनि म विदेश।
प्रेम विवाह गरेकी पत्नी मनिषा पनि तराईमा झरेपछि सुखको दिन देख्न पाउने आशामा थिइन्। जन्मदेखि नै सुखको अनुभूति गर्न नपाएका राई दम्पतिको सपना त्रियुगाको यो बगरमा पनि पूरा हुन सकेन। कहिल्यै मनदेखि हाँस्नै पाएनन्।
कति वर्ष भयो शमशेरजीसँग विवाह भएको?
मेरो 16 वर्ष भएछ।
16 वर्ष भयो।
हजुर।
अहिले कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
मिल्छ, 35 वर्ष पुगे।
है,
हजुर।
18-19 वर्षकै उमेरदेखि जीवन चलाउनु पर्यो।
हजुर। हजुर।
तपाईँको माइती पनि खोटाङ
हजुर, खोटाङ नै हो सर।
नजिकै हो, घर र माइती?
हजुर, वारिपारी 2-3 घन्टा हेरफेर हुन्छ घर र माइती घर। हजुर।
अब म शमशेरजीसँग जोडिनुभन्दा अगाडिको कुरा त के सोध्नु भने, शमशेरजीसँग जोडिएपछि तपाईँको विवाह भएपछि तपाईँको लभ म्यारिज कि एरेन्ज?
हजुर। हजुर।
लभ म्यारिज है।
हजुर सर।
जिन्दगी सोचे जस्तै भयो, सुखद भएको थियो सुरु सुरुमा?
छैन नि सर, सानैदेखि दुःख भोग्दै नै आएको सर, अहिले पनि त्यस्तै नै छ।
माइतीमा पनि दुःख, घरमा पनि दुःख।
हजुर, माइतीमा त अब एउटा म घरको जेठो छोरी, अब सबैभन्दा हाम्रो स्कुल टाढा थियो, पढ्न पाइएन एउटा कुरो होइन। अनि दुःखमा अब त्यो बेलाको जमानामा भारी बोकेर खाने जमाना थियो, अनि भारी बोकेर 63 सालसम्म भारी बोकेरै खाएको हो। अनि मैले चाहिँ 64 साल फागुनमा बिहे गरेको। अनि त्यसरी नै अब त्यस्तै हो सर, दुःख त कति भोग्यो, के के भइयो भन्ने त अब आफ्नै मनमा थाहा छ होइन।
त्यो त सबै दुःख बताएर पनि काम हुँदैन, तर बताउनु पर्ने दुःख बताउनु पर्छ।
अब सुनाएर पनि हजुर हुँदैन रहेछ। मदेखि नै धेरै दुःख कष्ट पीडाहरू त सर कति भोग्यो भोग्यो नि।
तपाईँहरू खोटाङबाट यहाँ उदयपुर आउनुभएको कारण चाहिँ के?
म चाहिँ सर अब पहिला चाहिँ गाउँमै बस्थेँ घरमै, अनि जहिले म एकदमै मेरो पेटको समस्या, जहिले पेट दुख्ने अनि एकदम चक्कर लाग्ने है। अनि घरमा पनि अब पानीको समस्या थियो है, खाने पानीको। अनि त्यही भएर अब बस्न नसकिने भयो, मान्छेहरूले पनि गाउँ छोड्न थाल्यो, हामी बाँदर ठाउँमा एक्लै कसरी बस्ने भनेर। अब मेरो श्रीमान चाहिँ अब मैले जे भन्दा पनि बिचरा अब उहाँले माया गर्नुभएको नि त मलाई, अनि मैले भनेको मान्नुहुन्थ्यो क्या। अनि यता नबस्नु सबै अब जेठाजु देवर नन्द देउरानीहरू पनि पहाड जानु के अरे दिक्तेल जानुभयो बजारमा बस्न, हामी पनि बजारमै बस्न जाऊँ न भने। अनि त्यहाँदेखि हाम्रो सानो झुप्रो घर थियो गाउँमा, अनि ल जाऊँ न त भनेर त्यो घरलाई छोडेर हामी दिक्तेल गयौँ। दिक्तेल 2-3 साल बस्यौँ। अनि त्यहाँ बस्दै गर्दाखेरि अब लकडाउन लाग्यो। लकडाउन लागिसकेपछि अब बच्चाहरूको पढाइ भएन, अब काम गरेर खानुपर्ने, काम पाएन होइन, कामहरू बन्द भयो। अनि कोठा भाडा तिर्नलाई धौधौटी हुन थाल्यो। अनि त्यसो भएपछि अब कोठा भाडा तिर्न सकिँदैन। अब यहाँ हामीले चाहिँ खोलाकै छेउमा भए पनि अलिकति जमिन लिइरहेको थियौँ पहिला नै, हामीले 74 सालमा लिएको थियौँ यो जग्गा। अनि जाउँ न त तराईतिरै, अब तराईमा बस्ने मान्छे पनि त मरेको छैनन् गर्मीले, हामी पनि 1-2 साल गाह्रो होला अनि त सक्छौँ होला जाऊँ भन्यौँ। अनि त्यस पछाडि अब लकडाउन लागिसकेपछि हामी झऱ्यौँ यहाँ सर। अनि यहाँ झरेर यहाँ बस्दै गर्दाखेरि अब यस्तै यस्तै भयो। हामी पुसमा आयौँ। अनि असार 16 गते मलाई करेन्ट लाग्यो। अब त्यति बेला हामीसँग सुक्खो पैसा थिएन सर, सबै ऋण काटेर अब बहिनीहरू आफन्त नन्दहरूकै होइन, नन्द दाजुभाइहरूकै ऋणहरू काटेर पैसाहरू मागेर मैले यो टहरा खडा गराएँ। अनि यही टहरामा बसिरहेको थिएँ। अनि यहीँ बस्दै थिएँ। अनि अब गर्मीको टाइम, अनि एक्कासी मलाई करेन्ट लाग्यो। अब हामी त पहाडे मान्छे, अब यो यसरी लाइन पनि थिएन हाम्रो गाउँमा, अनि कस्तो हो भने थाहै थिएन। अनि मलाई करेन्ट लाग्यो, मेरो हात यसरी बिग्रियो सर। अनि अब हलो कोदालो गर्न पनि हुँदैन होइन, कोदालोहरू खन्नु मिल्दैन, अनि अब धेरै डोब्रिँदैनन् पनि, यस्तो यस्तो भइरहेछ। अनि हात यस्तो भयो। अनि त्यस पछाडि चाहिँ असारमा यस्तो भयो।
जुम गर्नु
अनि म 3जना मेरो बच्चा सर। अनि भदौ 24 गते बुधबारको दिनदेखि मेरो सानो छोरा बिरामी भयो, 7 वर्षको थियो। अनि हामीले यतातिर सबै ठाउँ उपचार गऱ्यौँ, डक्टर कहाँमा देखायौँ, निको भएन। अनि विराटनगर धरान लग्यौँ घोपा। अनि एक हप्ता आइसियुमा राख्यौँ। अब अनि त्यहाँदेखि भेन्टिलेटरमा राख्यौँ, सकेन। अब हामीसँग सुक्खो पैसा थिएन, सबै ऋण काटेर सर। अनि ऋणको भारी भारी भयौँ। अब 6-7 लाख रुपियाँ ऋण भयो होइन, हामी जस्तो गरिबलाई कसले दिन्छ। अनि छोरालाई, मेरो छोरा चाहिँ पहिला जन्मिँदाखेरि जन्डिस थियो, अनि त्यही जन्डिस नै भित्र पाकेको रहेछ।
के भएको थियो छोरा?
डक्टरहरूले नि भन्नुभएको थियो बच्चा राम्रो हुँदैन भनेर भन्नुभएको थियो। अनि उसको दुइटै किडनी गएको थियो, अनि दिमागमा पनि त्यो उसले हानिसकेको रहेछ जन्डिसले। अनि त्यस्तो भयो। अनि 6-7 लाख रुपियाँ ऋण भयो। अनि त्यहाँदेखि अब बाध्यता पऱ्यो बाहिरिने होइन। अब घरमा त्यति बेला पनि हामीसँग खाने लाउने के लाउने के खाने एकदम ढाउढाउती थियो है सर त्यो। अनि त्यहाँदेखि जम्मा 8 लाख रुपियाँ ऋण बोकेर अब परदेश जाऊ, मैले आँटेँ, अब दुईवटा बच्चा छ, तिमी जाऊ, म यहाँ घरमा गर्छु जसो तसो।